हाम्रो आपाहरूले र आमाले चाहिँ खतरा खानुहुन्छ थुक्पा चाहिँ, थुक्पा भन्ने जन।
थुक्पा खाने खोर्सानी।
खोर्सानी त म त जहिले पनि
थुक्पा चाहिँ एकदम मजाले खाइँदैछ, स्वादाले।
अनि यसरी खान्छु।
थुक्पाको झोलको लागि चाहिँ हामी आलु बसाउन लाग्दैछौँ। हेलो एन्ड नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर सक्नुभएको छ होला भने आज चाहिँ मैले रातिको भिडियो लिएर आएको छु। रातको शुभरात्रि दिनमा भिडियो लिएर आएको छु। अनि आज चाहिँ हामी परिवार सपरिवार बसेर हामी चाहिँ थुक्पा खाने प्लान गरिरहेको छौँ। अनि त्यही भएर हामी चाहिँ थुक्पा खानेवालामा छौँ। अनि मलाई चाहिँ कस्तो बनाउन आइरहेको छैन, मैले यसरी खाएकोहरूको भिडियो कहिले पनि बनाएको छैन। अनि त्यही भएर मलाई चाहिँ यसमा बोल्नलाई चाहिँ खासै आइरहेको छैन। अनि अहिले चाहिँ नानाहरूले चाहिँ पानीहरू चाहिँ बसाइसक्नु भएको छ। अनि अहिले चाहिँ म तल वाइफाईमा भिडियो लगाएर आएर अनि बुढोहरू आइपुग्नु भएको थिएन, जङ्गल जानुभएको थियो काठ ल्याउनलाई। अनि म चाहिँ बुढोहरूलाई उज्यालो बत्ती लगेर गएर भर्खर आएर भिडियो सुरु गर्दैछु। अनि राति छ, रातिको भ्यूहरू देखाउन रात परिसकेको छ। अनि भ्यूहरू देखाउनलाई पनि पाउँदिनँ। अनि त्यही भएर अब चाहिँ भिडियो हेर्नु होला। अब चाहिँ हामी कामतर्फ नै लाग्नेछौँ। नानाले पानीहरू चाहिँ बसाइसक्नु भएको छ। अब नानाहरूले बनाउनुहुन्छ, म चाहिँ थोरै थोरै बहुत हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है त। अब चाहिँ भिडियो हेर्नु होला, हामी कामतर्फ नै लाग्नेछौँ है त। ल यहाँनिर चाहिँ नानाले पानी बसाइसक्नु भएको छ। अनि मलाई चाहिँ खासै यस्तो खानेकुराहरू बनाएको म खाएकोहरू चाहिँ बनाएको खासै छैन क्या। अनि मलाई चाहिँ कन्फ्युज भइरहेछ। अनि अरू जस्तो कामहरू गरेकोहरू जस्तोमा चाहिँ बोल्नलाई फरर आउँछ क्या, अनि यस्तोमा चाहिँ मलाई आउँदैन। अनि पानी चाहिँ यति धेरै बसाउनु भएको छ। अनि हाम्रो थुक्पा चाहिँ यहाँनिर छ गाइस, देख्न सक्नुहुन्छ यसरी यी 1 2 4वटा छ गाइस। अनि सपरिवार बसेर खानेवालामा छौँ आज चाहिँ थुक्पा हामीले। अनि त्यही भएर अनि बुढोहरू चाहिँ तलै जानुभएको छ, काठ काट्नु भएको छ, अनि हिसाब किताब गर्नलाई जानुभएको छ। अनि मलाई चाहिँ खासै बनाउनु पनि आउँदैन क्या अर्को भ्लगहरू जस्तो यो भिडियो। अनि हकमकिँदै बोलिरहेको छु, हकमकिँदै बनाइरहेको छु। प्लिज हजुरहरूले माइन्ड नगर्नु होला है त। हाम्रो पानी उम्लिसकेको छ। अनि अहिले चाहिँ नानाले थुक्पा लाउनु हुँदैछ।
पल्लो साइडले चाहिँ लुक्दैन।
अनि आपा यता आमा, यतापट्टि चाहिँ दाजु हुनुहुन्छ। यसरी बनाउँदैछौँ हामी चाहिँ थुक्पाहरू। अनि
भैँसो परेको
आपाले चाहिँ बोललाई लाउने भनेर राख्नु हुँदैछ। प्लास्टिक चाहिँ अँध्यारो भएको छ, हजुरहरूले माइन्ड नगरिदिनु होला, किनभने अहिले चाहिँ हामी रातिको भिडियो बनाइरहेको छौँ। अनि त्यसरी अँध्यारो भइरहेछ।
के के भयो खालि यो
ल हाम्रो चाहिँ थुक्पा यस्तो भइसकेको छ, बनाउँदैछौँ, भर्खर पाक्दैछ। तर यो बाफले चाहिँ गर्दा राम्रो देखिएको छैन है। नानाले बनाउनु हुँदैछ, यता आपा आमा। अनि क्यामेरामा चाहिँ अँध्यारो भइरहेछ क्या, किनभने अँध्यारो देखिन्छ रातिको भिडियो नि त। अनि यता चाहिँ हाम्रो आयुष्मा मिस चाहिँ पढ्नु हुने अरे, अनि पढ्नु हुँदैछ, किताब झिक्नु हुँदैछ, लेख्ने चाहिँ हराएछ, अनि खोजेको खोजेछ। अनि आपा आमा, यो आपा आमा हुनुहुन्छ।
यता छ, खोइ म खोजिदिन्छु, खोइ त म खोजिदिन्छु।
अब चाहिँ हामी एकछिन पछाडि देखाउने छौँ है त हजुरहरूलाई।
ल्याउ त, यहाँ छ कि यहाँ छैन होला,
आमाले खोज्नु सघाउनु हुँदैछ।
माथि झारतिर छ नि।
छैन। खोइ यहाँ झोलामा हेरौँ।
पाकेन।
ल हाम्रो चाहिँ थुक्पा पनि पाकिसकेको छ है गाइस, देख्न सक्नुहुन्छ।
यता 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 यता।
अब चाहिँ बाहिर लगेर यसलाई धुनुपर्ने हुन्छ।
खै अरू केटाकेटीहरू चाहिँ
यसरी तरी लगेर जाँदैछौँ हामी चाहिँ।
रक्सी त कडा गर्नु त।
यता यता।
हामी चाहिँ लाग्दैछौँ। अनि यता चाहिँ बुवाले टिन पानी उतारिसक्नु भएछ है, यसरी देख्न सक्नुहुन्छ। रक्सी
उतारेको मध्यराति भयो।
चिरिप्प यसरी। ल नानाले चाहिँ अब यहाँ धुनु लाग्नु हुँदैछ। एकछिन है बेबी, उज्यालो चाहिँ खासै देखाउन सकेन किनभने अँध्यारो भइरहेछ। अनि मैले चाहिँ फोनको बत्ती बालेर गरिरहेको छु। अनि नानाले चाहिँ यो पाइप उसमै चलाउनु हुँदैछ।
त्यो टसला त लगायो।
हाम्रो चाहिँ यो अन्तिम पाला है यो थुक्पा धुनलाई चाहिँ। यसरी झ्याम झ्याम धुनुपर्छ थुक्पा चाहिँ। ल यहाँनिर चाहिँ अब हामीले थुक्पाको झोलको लागि चाहिँ हामी आलु बसाउनु लाग्दैछौँ।
झोला चाहिँ कसरी हाल्छ?
अनि बुवा हुनुहुन्छ, आपा आमाहरू, यतातिर चेटी नाना र छोरी आलु पनि बसाइसक्नु भयो है त नानाले चाहिँ।
सन्जु सन्जु सन्जुको
ल हाम्रो चाहिँ यहाँनिर आलु पनि पाकिसकेको छ। अब चाहिँ हामीले नुन लाउनुपर्ने हुन्छ।
कहाँ खोइ म गरिदिन्छु। के भएको छ? हात काटेको छ? यहाँ ल्याएर आऊ देखाउनु, यहाँ ल्याउन देखाउनु। सन्जु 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 ब्या ब्या त्यो थुक्पा खुवाउ न। ब्या
फोहोर सबै फोहोर पर्छ।
नानी नगर न।
ब्या।
ल हामीले चाहिँ आलु पनि तासिसकेको छौँ। अनि यहाँनिर नानाले चाहिँ मिच्नु हुँदैछ। उता चाहिँ हामीले कराई पनि बसाइसकेको छौँ।
यहाँ भाइले कसरी खान्छ कप्प कप्प
अनि यता पनि गर्दै
नि यसरी खान्छ।
टाइगरहरू आज आएन त।
एकछिन पक्नु न। ए हाम्रो यहाँनिर चाहिँ नानाले
नगर न है, त्यसो नगर,
हुन्ने मुन्ने
टमाटर काट्नु हुँदैछ।
त्यसो नगर।
ए हुन्ने मुन्टु मुन्टुले
टमाटर अहिले चाहिँ बुढोहरू पनि आइसक्नु भएको छ। यसरी
एन्ड क्यान्डी क्रस लभर है, क्यान्डी क्रस लभर 300 424 लेभल पुगिसकेको छ। फुर्सदमा यसो दिमाग माइन्ड फ्रेस।
अनि
भाउजूको मुस्कान मिठो छ, उता देखाइदिनु।
यता चाहिँ दाजु भाउजू, यता आमा आपा अनि छोरी। यहाँ नानाले चाहिँ मसला पनि लगाइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। आगो चाहिँ तान्नु कसरी रहेछ हामीले।
को अब
आज चाहिँ हामीले थुक्पाको झोलको लागि चाहिँ हामीले आलुको दालमा अनि चाउचाउ मिसाएर लगाउनेवालामा छौँ अनि बनाउँदैछौँ।
हाई।
अब चाहिँ हामी यहाँ छोपिदिन्छौँ किनभने टमाटर लगाएको छ, आलु चाहिँ अघि नै पाकेको हो अनि टमाटर चाहिँ काँचै भएको हुनाले चाहिँ छोपिदिनु लाग्दैछु।
अब
चाहिँ हाम्रो झोल लाउने बेला भइसकेको छ।
मङ्गलबार भोलि कहाँ पठाउनु पर्ने?
यता होइन है,
कसलाई?
खोइ तल
जानु त हुन्न।
जाँदै
को पर्सि जान्छु म।
माइला पुता
छ्या यो मिलानु।
ल अब चाहिँ हामी चाउचाउको मसला लगाउन लाग्दैछौँ।
स्याउले खाला।
म यहाँ जा।
धेर नदे।
ल हाम्रो फ्यामिली यतिजना छौँ कि 10-12 जना, 12 जनाको फ्यामिली छौँ। अनि खाना पस्किने मान्छे नै कन्फ्युज हुन्छ यहाँनिर चाहिँ, कतिजना भनेर 5 चोटि गनेर मात्र थाहा हुन्छ, न त थाहै हुँदैन। आज चाहिँ हामीले थुक्पा खाने प्लान गरेर थुक्पा बनाएको रहेछ र सुपको चाहिँ आलुको दाल र चाउचाउ
भाइ
भाइ भाइ
टमाटरहरू हाल्नुभएको रहेछ सबै भाउजूहरूले, सबैले कसकसले बनाएको।
ओ भाइ आइज न छिटो।
निस्मा भाउजू, यता हाम्रो पापा फामा सिँगा फामे सिँगा होइन सबैले।
निशा भाउजू, निशा भाउजू त, निशा भाउजू।
हजुर यता देवर पर्नु हो नि त। चम्ची एक भारी भएको रहेछ है ऊ।
खोज्दा खोज्दा सबैले चम्चीले
ओहो त्यो सबैलाई स्पुन
म त खानै आउँदैन त चम्चीले।
मान्छे उ देऊ न उठेर।
एकछिन हौ, यो चम्चीले पारेको छैन भाउजू त।
म त हातले खान्छु है।
म पनि हातले नै खान्छु एकछिनमा है तर।
जेठीले
मिनीलाई चाहिँ राखिदिनुपर्छ
आमा।
हात।
आफा चाहिँ पुरपुरोमा हात राखेको छु।
पक्रेदैछु कि
ए
राम्रो देखिन बत्ती नै देखिँदैन।
मार्दैन
ल खाना सुरु गरिदिउँ है त।
बाजे
त सुरु गरौँ है।
हाम्रो त बुढो त एकछिनमा।
भाउजू
खाउनु
नमस्ते।
ल, आफ्नो भाग पनि लगौँ खाऊँ, भाउजू पनि खानुहोस्।
चम्चीले
आन्टी एउटा खोर्सानी छ।
यता हाम्रो आपाहरूले र आमाले चाहिँ खतरा खानुहुन्छ थुक्पा चाहिँ, थुक्पा भन्ने जन्तु।
एक दाना दिनु
मलाई पनि यसो आज खाइदिन्छु।
थुक्पा खाने खोर्सानी मिठो हुन्छ।
मलाई त यस्तो हुन्छ, मलाई चाहिँ एउटा लगाइदेऊ त।
मलाई भयो।
मम खुर्सी।
बस
मेरो त उनी हो नि त।
फेभरेट
खोर्सानी त म त जहिले पनि यत्तिकै हो।
थुक्पा एकदम मजाले खाइँदैछ, स्वादाले बनाएको रहेछ आज।
मेरो थुक्का आएछ न, बोक्छिला
नदेखाइस् किन मलाई त।
सेलिब्रेटी हुनु खोज्ने हेर्नु है।
ल है नानी।
भाउजूको खान्न कम्मै ठेनास भयो। अब पालो हाम्रो महावीर पुन सरको।
नलाजा खाउँ हजुर।
कस्तो चाहिँ भनेर सर्च गरेको।
कस्तो रहेछ? दाजु जस्तो रहेछ।
धन्यवाद। मैले थाहै छैन।
ए भाउजू झन्डै एक्सिडेन्ट। खाने नखाउनु ल, खाउ त।
ल आमा।
ल।